रवि लामिछाने अब सदन छिर्ने आधार के? अहिलेको अवस्था, मुद्दाको अवस्थाले। अर्को, सरकारले फिर्ता लियो भने त भोलि गृहमन्त्री सम्भव छ या किन नहुनु?
सम्भव छ।
मुद्दा फिर्ता लिँदै पछाडि, रेशम चौधरीको फिर्ता लिँदै पछाडि के भयो? फिर्ता लिँदै पछाडि भयो होइन? अनि अथवा फास्ट ट्र्याकमा यतापट्टि गएर 2-4 महिनाभित्र फैसला गराउने, फैसलामा निर्दोष देखाउने, निर्दोष भए पछाडि निलम्बन फुका भयो, भित्र गयो केटो बाहिर निस्क्यो, सकियो। असम्भव केही पनि होइन। तपाईँ हामी जस्तो मान्छे यो केस जमला पर्या भएदेखि हामीलाई 8 वर्षलाई 10 वर्षलाई टुङ्गो लागु। रवि लामिछानेको हकमा त्यत्रो समय लाग्छ भन्न सकिँदैन। कुन दिन फिर्ता हुने हो, कुन दिन लिएर गएर जाग्ने हो, दुइटै सम्भावना, प्रोबाबिलिटी 101 फाइट हेर्नुहोस् है, त्यो छ। त्यस कारणले गर्दाखेरि प्रचण्डको अहिले प्रधानमन्त्री हुने ठाउँ छैन। प्रचण्डलाई सरकारमा गएर प्रधानमन्त्री हुने भनेको एउटा ठाउँ छ होइन, झस्केलाबाट छिर्ने ठाउँ, झ्याल फुटाएर छिर्ने ठाउँ। ओलीलाई प्रचण्डले 81 सिट बोकेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछु भनेर जाँदा दिन तेरो 81मा मेरो 77 जोड्न भयो केटा, 182 83 पुगिहाल्यो नि, तै खान त प्रधानमन्त्री भनेर ओलीले फेरि बदम खाएको सुन्तोला छोडाको आयो आयो हाम्रो त्यो पुरानो जोडाको भनेर गीत गाएपछि प्रचण्ड मन्त्री हुन पाउने हो। तर अहिले आम कार्यकर्ताहरूले प्रचण्डलाई काङ्ग्रेस र एमाले प्रधानमन्त्री स्वीकारेर जान त्यति सहज वातावरण छैन। असम्भव होइन, तर यतिखेर सहज वातावरण छैन।
तर आजै डाक्टर शशाङ्कले यो सम्भव हुन सक्छ भनेर प्रचण्डकै अगाडि भनिदिएका छन् नि त।
प्रचण्डका अगाडि सम्भव हुन सक्छ त
राजनीतिमा सम्भव छ
त्यो त सम्भव हुने नि राजनीतिमा, हुनै नसक्ने कुरो हुने नि राजनीतिमा हो नि, हुनै नसक्ने कुरो हुने नि राजनीतिमा होइन। 63 सिट लिएर आएर चुपो लाएर बुढा नीलकण्ठ गएर कोठा गएर बसेका मान्छेलाई दुई तिहाई झन्डै भएको पार्टी टुक्रिएर फुटेर चोइटो परेर त्यहाँ गएर झिकेर लिएर आएर प्रधानमन्त्री बनाएको होइन, देख्नु भएको छैन? 32 सिटले ओल्ट्याङ पल्ट्याङ कोल्ट्याङ कोल्ट्याङ गरेर घुमी घुमी 19 महिनासम्म प्रधानमन्त्री चलाएको देखाएको छैन। पार्टी खोलेको 6 महिनामा 21 सिट लिएर आएर 21 सिट लिएर आएको भोलिपल्ट सर्टिफिकेट लिए भोलिपल्ट गृहमन्त्री र उप प्रधानमन्त्री खाएर सारा हिँड्या तपाईँले देखा होइन यो देशमा?
देखे, प्रधानमन्त्रीको अफर आएको भन्नेसम्म सुने।
देखे होइन? प्रधानमन्त्रीको दावेदार चुनावमा गएर झगु सुवेदीले हराएको देखे होइन? बत्ती निभाएर प्रचण्डले प्रधानमन्त्री भइसकेका मान्छेले चुनाव जित्नलाई बत्ती निभाएर बाक्सा साटेर जितेर आएको होइन? चुनाव एक दिन गर्न छोडेर चुनाव जिताएर लिएर आएको होइन यो देशमा? चितवनबाट भागेर गोर्खा गएर डोका बोकाएर लिएर आएर जितेर आएको देख्नु भएन? शेरबहादुरले आफूले 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले छैटौँ पटक खाना निम्ति एक भोटको 5000 का दरले होटलमा बसेर किन्या देख्नु भएन? भोट किन्या देख्नु भएन? के चाहिँ गर्नु, के असम्भव के हो? ऊ प्रमाणसहित पेश गरेका दिन जेल पर्यो, जथाभावी बोलेका दिन खुलेआम बोल्न दिए दुर्गा प्रसाईलाई देख्नु भएन? तिमीहरू सबैलाई जेल जान्छु भन्ने मान्छे आफै जेलभित्र बसेर भात खाइराखेका देख्नु भएन? के हेर्न बाँकी छ तपाईँले भन्नुहोस्? यो देशमा के हेर्न बाँकी छ? देशको पैसा कम्बोडियामा लगानी, देशको पैसा विदेश चलानी, अहिलेसम्म सबैको नहोला होइन, कोही कोही बाँकी होलान्, मलाई थाहा छैन ज्ञात हुँदाखेरि। तर यो देशको बानेश्वरमा क्याबिनेटमा बस्ने र पढे लेखेका छोरछोरी हुने, विदेशमा छोरछोरी नराखेका कसले? ओली र नारायण काजीले होइन? सन्तान विदेशमा नभएको ओली र नारायण काजीको होइन? अरू कसको छैन? दोहोरो नागरिकता कसको छैन? परिवार उतै कसको छैन?
तर अब एकछिन अब जोड्छु है म, अब अन्तिमको एपिसोडको पनि कुराकानी गरौँ। यो ट्रम्पले शपथ लिएसँगै जन्मसिद्ध नागरिकता हटाउने भन्ने निर्णय गरे, यसले नेपाली नागरिकमा तरङ्ग ल्याएको हो भनिदिनुहोस्।
एकदम एउटा कुरो, जन्मसिद्ध नागरिक हुने अधिकार बाउ अथवा आमा छैनन् भने यहाँबाट भिसा, भिजिट भिसा लागेको र टक्क पेट ठुलो भए पछाडि डेलिभरी हुनुभन्दा 10 दिन अगाडि 15 दिन अगाडि टिकट काटेर उहाँ गएर अनि त्यो बच्चा जन्माए पछाडि त्यो सिधै उताको नागरिकता हुने, नागरिक हुने भएको हुनाले रेखा शर्माले बच्चा पाउन उहाँ गइन् भने जस्तो रेखा थापाले बच्चा पाउनु भयो, त्यस्तो चाहिँ जन्मसिद्ध अधिकारमा दिन्न भने हो होइन।
फ्याट्ट गरेर रेखा थापा।
हामी कहाँ पनि जन्मसिद्ध छैन। जन्मसिद्ध भनेर हामीहरूको भूभागभित्र भेटिएको बच्चा, जन्मिएर भेटिएको बच्चा जसको बाउआमा खुलेनन् भने त्यो राज्यको देशको नागरिक हुन्छ। तर बाउआमा मध्ये कुनै एउटा नेपाली भएन भने नेपालमै जन्मेर त्यसलाई नेपाली नागरिक भनिन्न होइन। अब यहाँ जन्मेको आधारमा पनि दिनुपर्छ भने नागरिकतामा विवादित विषय त किन दिने? बिहारबाट जम्मैले बच्चा पाउनुलाई नेपालको हस्पिटलमा आएर बच्चा पाइदेला, बच्चा पाउने बित्तिकै बर्थ सर्टिफिकेटको भएर हामीले दिनु पऱ्यो भनेदेखि त भोलि बिजीकरण हुन्छ भनेर हामीहरूले प्रश्न उठाइरहेका छौँ। अब नागरिकताका पोलिसीहरू विभिन्न देशहरूले बेला बेलामा परिवर्तन गर्छन्। जनसङ्ख्या अब अहिले मान्छे निकाल्छु भनिरहेका छन् अब बाइडेन के हाम्रो ट्रम्पले, अब पुनर्निर्माणको लागि मान्छे चाहियो भनेदेखि क्यालिफोर्नियाको मान्छेको आवश्यकता पऱ्यो भनेदेखि भएको मान्छे किन निकाल्छ उसले होइन? त्यहाँ अब पुनर्निर्माणको लागि अझ लेबर शुद्ध बनाउनु पर्ने होला, अथवा त्यहाँ गैर कानुनी रूपले बसेका मान्छेहरूले त्यो भवन निर्माणमा लेबरको काम गर्ने हो भने ज्याला पनि दिन्छु र तिमीहरूलाई पिआर पनि दिन्छु भनेर अर्को पोलिसी बोकिदिन सक्छ, उसलाई पुनर्निर्माण गर्नु छ, त्यो बनाउँछ।
तर नेपालीहरू त हजुरले भने जस्तै वहीँ गएर जन्माउने, त्यसकै लागि अमेरिका जाने।
त्यो चाहिँ मतलब गर्नु पर्दैन छैन।
हेर्नुहोस् न भुटानीसँग चाहिँ प्रकरण,
त्यो फर्काइदिएर दुई चारजना आएर के फरक पर्छ? तिनका बाउको देश छँदैछ नि आफ्नै, गएका ज्यान फालेर गएकालाई घोक्र्याएर निकालिदियो भने तिनका बाउको देश छँदैछ त आफ्नो।
मेक्सिकोबाट हाम फाल्नलाई ज्यान फालेर गएका।
नागरिकतै उहाँको ल्याए भयो त आए पछाडि होइन हजुर म फर्केर आएँ भनेर सिडिओ कार्यालयलाई निवेदन दिए पछाडि भएको नागरिकता एक्टिभेट हुन्छ हाम्रो देशमा होइन। तिनीहरू जन्मिया आफू उहीँ गएर जन्मियाले त बाउको नागरिकता बोकेर यहाँ आउँछ भने त्यसका बाउको देशमा बस्न पाउँछ। हाम्रो नागरिकलाई, नेपाली नागरिकले के हो, नेपालको नागरिकताले नेपालीहरूलाई कहाँनिर अपहेलना गरेको छ, कहीँ गरेको छ? तपाईँ जानुहोस् अमेरिका, लिनुहोस् ग्रिन कार्ड, सिटिजनसिप लिनुहोस् विश्व बजारमा भयो। अब मलाई पैसा कमाइ पुग्यो भने पछाडि प्लेन काट्नुहोस्, भिसा लिनुहोस्, आउनुहोस्, यहाँ ओर्लिनुहोस्, सिडिओ कार्यालयमा जानुहोस्, यो मैले त्यागिदिएँ मलाई मेरै लैजा भाइ। कति 10 बजे गएको रविले 12 बजे लिएर हिँड्यो होइन, पाइन्छ। हाम्रो देशमा काहीँ केही पनि छैन। अब यो अर्को देशले के लिन्छ, पोलिसी कस्तो लिन्छ, हामी त्यहाँबाट रेमिटेन्स आएर यहाँ रोजगारी नभएर शरणागतमा गएर त्यहाँको रेमिटेन्स लिएर आएर हामीले भात खाथ्यौँ भने समस्याको त्यहाँ गएकोले त काठमाडौँको घर बेचिदिइहाल्यो, तराईको 4 बिघा खेत बेचिदिइहाल्यो होइन, पैसा पोको पारेर लगिहाल्यो, म विकसित देशमा छु भन्ने भएको छ। यहाँ एक महिनालाई आयो भनेदेखि ऊ फरक प्रकृतिको मान्छे नै हाई स्ट्यान्डर्डको, नेपालीहरूको स्ट्यान्डर्डभन्दा त अमेरिकनहरूको स्ट्यान्डर्ड राम्रो छ भन्छ, उहाँ ज्यामी काम गरिरहेको छ, यहाँ आएर फुर्ती गरेर तपाईँलाई मलाई थर्काइहाल्छ। त्यो पनि नेपाली नै हो। त्यहाँ बस्दाखेरि आफ्नो देशमा बस्नु जस्तो अर्काको देशमा हुने रहन्छ। आफ्नै देशमा यही नै फेसिलिटीहरू लागू गर्ने भनेदेखि त त्यो पो स्वर्ग हो त। प्रगति गर्दाखेरि पनि मेरो प्रगति देख्दाखेरि खुसी हुने मान्छे मेरा देशमा छन्, मलाई त्यही देशमा फर्केर जान पाए हुन्थ्यो भन्ने त्यो आशयका मान्छेहरू पनि त विदेशमा छन्। कोही जानलाई आतुर छन्, कोही त्यहाँबाट फर्किनलाई आतुर छन्। यो सबै हुन्छ। माइग्रेट हुने मान्छेहरू हिँड्दै लिएर जाने, यस कसै टेन्सन लिने काम।
यसमा कुनै टेन्सन लिने काम छैन।
तपाईँको थेप्चो नाक बेबुले के ह्याङ्बो सभ्यताबाट आएको छ, चुचो नाक बेबुलिन सभ्यताबाट आएको छ, रोम्सको सभ्यताबाट आएको छ होइन, मानव विकासदेखि होइन। हाम्रो हिब्रो कि के भन्छ त्यो नेग्रो होइन, नेग्रो के भन्छ त्यो, अब हाम्रो कालो जातिहरूको त्यो अफ्रिकाको त्यो सभ्यता नेग्रो होइन, होइन नेग्रो उसमा अब त्यो एउटा शब्द फ्याक्टै भन्न नमिल्ने होला, काला भनेर हेर्नु पाइन्न, अर्थ के लाग्छ अब छोडिदिउँ होइन, साहित्यिक अर्थ भएन।
नेग्रो
तर त्यो एउटा जाति जुन वर्ण कालो हुने छ त्यो एउटा सभ्यताबाट आएको छ होइन।
अब कोही होचा छन्, कोही अग्ला छन्, कोही 6.5 फिटे 6 फिटे नर्मल हाइटका छन्, कोही 5.5 फिटे 5 फिटे नर्मल हाइटका मान्छेहरू छन् विश्व बजारमा। ती मान्छेहरू विश्वभरि छन्। चाइनिज मोडल होइन, चाइनिजहरू नपुगेको देश छैन, इन्डियनहरू नपुगेको देश छैन, नेपालीहरू नै नपुगेको देशै छैन। म्यानमारमा पहिलेदेखि हाम्रो सभ्यता शुद्ध बोकेर लिएर गएर काम म्यानमारमा होइन तिज दसैँ तिहार मनाएर बसेको नेपालीहरूको ठुलो जमात छ, भाषासहितको संरक्षण गरेर बसेको छ। भुटानमा भाषामा संरक्षण आएन भनेर नेपाली मुलुकै भागा लखेटेका हुन् भुटानबाट, तपाईँलाई थाहा छँदैछ। सिक्किम भारतहरूको जम्मै त्यहाँ नेपालीहरूको प्रभुत्व छँदैछ।
भनेपछि अमेरिकामा यो घोषणाले नेपाली आर्थिक आउँछ के छैन,
काहीँ कतै केही पनि हुँदैन। त्यो विभिन्न समयमा देशले पोलिसी के के लिएको हुन्छ, त्यो पोलिसीले कति कसलाई असर गर्छ त्यसको लागि घातको कुरो हो, त्यसले भोग्नु पर्यो।
त्यो भोग्नु पर्यो।
जसले सहजता पाएको छ उसको लागि खुसीको कुरो हुन्छ, उसले खुसी साथ समय बिताइसकेको छ होइन, अरू के हुन्छ र?
हस्, धन्यवाद सर, thank you very much.
हस् त नमस्कार। सरकारको निकम्मापनको पर्दाफास भएको छ। आम पब्लिकले यस्तो नौटङ्की गर्नु परेको छ। मेयरले गाउँको आफ्नो पालिकाको जनतालाई पानीको व्यवस्था, आफ्नो नगरको आफ्नो स्रोतबाट पानीको व्यवस्था गर्न नसकिएको र त्योभन्दा ठुलो व्यवस्थापन गर्नुपर्ने, आफूले त्यहाँ नगरको नि पैसा नराखिकन श्रमदानमा पानी खुवाउँदाखेरि त्यसले पनि धरानवासीको प्यास मेटाउन नसकिएको अवस्था र सरकारलाई पोहोरै आएर दीर्घकालीन समाधानको लागि होइन पानीको व्यवस्थापन गर्नु पर्यो भन्दाखेरि सरकारले हुन्छ हामी बजेट प्रयोजन गर्छौँ तपाईँहरूलाई दिन्छौँ भनेको, अब आश्वासन दिने बजेट नदिने भए पछाडि हर्क साम्पाङले पटक पटक सम्पर्क गर्दा नभए पछाडि आम पब्लिकलाई विद्रोह स्वरूप उनले गाग्री बोकेर लिएर आए। त्यो गाग्रीले आम जनताले थाहा पाए। एउटा गाग्रीका भएर सरकारले आजै हर्क साम्पाङसँग वार्ता गर्यो भने पछाडि कति बेजोडको एथिक्स र त्यो इमान्दारितापूर्वक गरेको र यो सिम्बोलिक आन्दोलन कति महत्त्वपूर्ण रह्यो, यसको एउटा यो हर्क साम्पाङको एउटै गाडीले त्यही दिन अर्थमन्त्रीसँग भेटेर आश्वासन फेरि आश्वासन लिन भ्याइयो।
तर प्रधानमन्त्री केपी शर्माले त भेट्न चाहेन, भागे भन्ने कुरा आयो।
आए त भाग्ने गर्ने त्यो हर्क साम्पाङ बालेन देखे पछाडि लेन मिचिहाल्छ नि। केपी शर्मा ओलीलाई ऊ बा भने अगाडि आउने हो, यो कुरा छाउरो जस्तो वा वा भने मात्रै आउने हो, बाबा भने मात्रै आउने हो।
उहाँदेखि आएको जनप्रतिनिधि, एउटा समस्या लिएर आएको जनप्रतिनिधि प्रधानमन्त्री भेट्दै हुन्थ्यो थियो।
त्यो त्यस्तो डोनाल्ड do आउँदाखेरि त खुरखुरु बिआरआई गरेर आएपछि रात महामहिमा आउने रे भने पछाडि विदेश भ्रमण छोट्याएर भेट्न आउँथे पहिला। अहिले त्यस्तो, त्यसमाथि हर्क साम्पाङ आउनेमा प्रधानमन्त्रीले ओलीले भेटेनन्, यो कौन चाहिँ ठुलो कुरो हो?
अनि उ रिसायो नि तर अर्कोसम्म म यो पतनको
को रिसा, हर्क साम्पाङ रिसाए गिटार बजाउँछन्, उनको रिस उठे पछाडि माइन्ड फ्रेस गर्ने ठाउँ छँदैछ नि।
होइन, यो एउटा पतनको बाटो हो भनेर केपी ओलीलाई इङ्गित गरेर उनले लेखिसकेका छन्।
हो, त्यो अहिले केपी ओलीको पतनको बाटो त केपी ओली नेकपा एमालेलाई त अहिले त बुच्चे टाट बनाइहाल्यो नि। पूर्वमा नातिले अंश दाबी गर्यो, भिडभाड हेर्नुहोस् अहिले पूर्वका नातिको अंशको दाबी छ होइन, पश्चिममा छोडेर गएको श्रीमतीको भागा पर्ने पर्ला जस्तो छ, भीमरावलको भागा पर्ला जस्तो छ पश्चिम। काठमाडौँमा बालनले लुछेर लिएर हिँडिहाल्यो, चितौना रासोपा कुर्लेर बसिया छ, अहिले रुम्टा खेती गरेर बसिया छ नेकपा एमाले, रुम्टो रुम्टो। पूर्व नातिलाई, पश्चिम भीमरावललाई, काठमाडौँ बालनलाई, चितवन यो रासोपालाई, अनि ओलीको भागमा के रुम्टो बिजोग छ त एमाले। अनि त्यत्रो रिस उठे पछाडि बालन किन भेट्नु, त्यो हर्कलाई किन भेट्नु? जे गरे राम्रो गरे हर्कले, गाडी एउटा बोकेर लिएर आए, कन्टेन्ट दिए, थिएन, आज मजाले राम्रोसँग एकचोटि त्यो गाडी राम्रै व्यापार भएको छ सामाजिक सञ्जालबाट।
होइन, त्यो हो बाहिरी प्रहरीले समाति त्यो गाग्री होइन। उनले अब उनको अभियान त सुरुवातदेखि नै फरक के छ भन्दाखेरि श्रम गरेर मात्रै विकास हुन्छ भन्ने उनको कुरा छ।
त्यो त समाते एउटा
तर यो सम्भव कति भन्ने कुरा पनि हो।
हो
फेरि आखिरी काठमाडौँ नै आउनु पर्थ्यो भने उहाँको श्रमले के काम लाग्छ, बजेट व्यवस्थापन गरेर यहीँ आउनुपर्ने रहेछ भन्ने पनि प्रश्न छ।
यति यस्तो छ, यस्तो यस्तो सुन्नुहोस् न, यो के हुन्छ भने यहाँ सुन्नु न, हरेक मान्छेहरूसँग आफआफ्नो किसिमको मोडालिटी हुन्छ। हर्क साम्पाङलाई भनेको जस्तो 3 करोड नेपालीले महिनाको 2 दिन मात्रै सरकारी काम गरिदियो भने 2 करोड मान्छे त काम दिन सक्ने छ नि त, श्रम दिन सक्ने छ नि, दिनभरि बराबरको काम दिन सक्ने छ नि त। त्यो 2 दिनको काम मात्रै महिनामा दियो भने पनि 12 दिनमा त 2 करोड मान्छेको 12 दिनको काम त सर्वस्व हुन्छ। यो एउटा उनको फिलोसोफी हो, उनलाई त्यो सोच हो, उनले श्रमबाट केही गरेर देखाएका छन्, त्यसलाई अन्यथा नमानौ। त्यो बालेनको इन्जिनियरिङ विभाग छ, ठाउँ देख्ने बित्तिकै कसरी त्यसलाई क्राइटेरिया बनाइहाल्ने, केयरी गर्ने भन्ने कुराहरू छ। उनी आफ्नो सेक्टरका छन्, त्यो उनको आफ्नो फाइदाको कुरो हो होइन। गोपी हमालको भएको पैसालाई सही सदुपयोग गरेर अप्टिमम युटिलाइजेसन प्रयोग गर्छु भनेर उनले काम गरिरहेका छन्, हल्लाखल्लाभन्दा बढी काम गरिरहेछन्, स्वतन्त्रै हुन् होइन। अब रह्यो कुरो के भनेदेखि यो तिनैवटाको आफ्नो मोडालिटी हो, त्यो गलतै हो भन्न मिलेन, किनभने श्रमदानले मात्र सबै कुराहरू नै हुँदैन। समुदायमा गए पछाडि सरकार गठन गर्नै पर्दैन नि, श्रमदान हो भनेदेखि राज्यले राजस्व करको नामबाट उठाउनै परेन नि, किनभने श्रमदानबाट सुविधाका कुराहरू लिने, हिजोको बाटो ढाटाहरू बनाउने, कुलो होइन, बाँध कुलो गर्ने, यी कुराहरू सबै श्रमदानमा थियो। अहिले पछिल्लो चरणमा आइसके पछाडि राज्य व्यवस्था भनेर गरियो, जनताले हर पल पलमा कर तिर्न थाल्यो। त्यो कर के को लागि भन्दाखेरि जनताले एक्लै आफूले गर्न नसक्ने सार्वजनिक काम सरकारले गरोस् भनेर उसको श्रम र पसिनाबाट कमाएको आय आर्जनको केही प्रतिशत सरकारलाई बुझाए। त्यो बुझाइसके पछाडि विकास निर्माणमा पैसो पनि चाहिने र त्यसा कन्टिन्यू काम गर्नलाई कन्टिन्यू कोही ननिस्किने भए पछाडि आफू आफ्नो काम गर्दै गर अनि राज्यले विकास निर्माणको काम आफूले गर्छ भनेर त्यो मोडालिटी भएको हुनाले सरकार गठन गर्नु पर्यो हो। सरकारको भागमा राजस्व भनेर राजस्व राज्य सञ्चालन गर्ने खर्च भनेर जनताले राजस्वमा जाने गरी कर तिर्या हो। कर तिरिसके पछाडि करमा अधिकार रहन्छ। जस्तो हर्क साम्पाङले गाडी बोकेर किन आएको? पानी माग्न राज्यले। किन? सरकारले पुँजीगत खर्च मध्येमा आफ्ना मान्छेलाई चिटकरोबाट पैसा हालिदिने, 6-6 महिना छ बजेट लिएर आउँदाखेरि महत्त्वाकाङ्क्षी ल्याउने, माग लाए पछाडि अर्धवार्षिक समीक्षाबाट पुँजीगत खर्च घटाउने कटाउने, अनि आफ्नो निर्वाचन क्षेत्रमा जे पाए त्यही खर्च गर्ने, भ्यू टावर, बुर्ज खलिफा, अनि त्यस पछाडि गएर आफ्नो टोलको बाटोमा पिच, डबल लेन, अनि जनता छोराले तुइनमा हिँडेको ठाउँमा चाहिँ झोलङ्गे पुल पनि नाइ, खानेपानी नपाएको सहरमा खानेपानीको लागि पनि प्रस्ताव नाइ हो। यस्ता कुराहरूले गर्दाखेरि यसरी जनप्रतिनिधिहरूले सिम्बोलिक रूपमा यो कामहरू गर्नुपर्ने बाध्यता छ। सरकार व्यवस्थापक नभएर राज्य शोषक भयो। अहिलेको सरकार राज्य शोषक हो।
तर यो सरकारमा खटपटी छ। आज प्रचण्डले भनिसके हामीसँग 80-82 त भइसक्यो भनेर शेखर शशाङ्क र चन्द्र भण्डारीको बिचमा बसेर उनले अब यो सरकारको आयो गयो, बरु हाम्रो साथी त काङ्ग्रेस नै हो भन्ने हिसाबमा एमाले एक्लाउने रणनीति हुन सक्दैछ।
त अब ओली गनाउँदै गए, अब पालो फेर्ने भनेर यो देशमा सरकार फेरिँदैन, ढुकाउनुहोस्, अनुहार फेरिन्छ भनेको छु मैले पटक पटक। यो देशको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो। जबसम्म शेरचन्द्र ओली रहन्छन् यिनीहरूबाट होइन। तराईतिर एउटा उखान छ अरे के, यो बेटा से पोता नहीं होता, ये बेटा से पोता नहीं होता। हाम्रो तराईतिर को उखान, यो ओलीसँग बेटा हुँदैन, यो शेरचन्द्र ओलीसँग देशको विकास हुँदैन, यो छोरोले नाति बनाउँदैन, जे भने पनि हुन्छ। यिनीहरूबाट देशको विकास निकास केही पनि निस्किँदैन, न विकास हुन्छ न निकास निस्किन्छ।
यो सरकार ढल्न लागेको छ, अब
यो ढल्ल होइन, अनुहार फेर्न लागेको छ। यो 6 महिना 7 महिनासम्म सरकारमा बसे पछाडि यिनीहरू काहीँ केही नगरिकन बस्छन्, अनि स्वार्थ सिद्ध गर्ने मान्छेहरूले आफ्नो स्वार्थ सिद्ध गराइसके पछाडि यिनीहरू अर्को चुनावका लागि खर्च बटुल्छन्। बटुलिसके पछाडि त्यो केसबाट साइड लाग्नलाई, दुर्गन्ध फैले पछाडि नुहाइधुवाइ गर्नलाई यिनीहरू मध्येबाट एउटा पात्र बाहिर निस्किन्छ। It's a musical chair. यसका प्लेयर भनेको शेरचन्द्र ओली, ओलीचन्द्र शेर, चन्द्र ओली शेर।
होइन, यहाँ डाक्टर प्रकाश शरण महत अहिले दिल्ली जानुले गर्दा भारतले ओलीलाई नबोलाउनु, दिल्लीलाई मा चाहिँ प्रकाश शरण महतलाई देउवाले पठाउनुले गर्दाखेरि यो खतरामा गइसक्यो।
ए खतरामा यसको कुरै नगर्नु भने, यसको यो सरकारको कुरै नगर्नु।
संसद 18 गते बोलाइएको छ। होइन
अब बनेको सरकार पनि ढलेपछि अर्को बनेको सरकारले मात्रै चुनाव गर्छ। यी बिचा यो टिफिन टाइमको विद्यालयमा पिरियड हुन्छ नि, सुरुमा नेपाली, त्यस पछाडि इङ्ग्लिस, गणित, अनि त्यस पछाडि गएर साइन्स, 2 बजे पछाडि सामाजिक, पिरियड चेन्ज भयो जस्तो, 1 बजे घन्टी बजेर टिफिन भयो जस्तो। यो त्यति मात्रै हो, यो के पनि होइन। कतिवटा सरकार हेर्नुभयो तपाईँले? यो निर्वाचन भए पछाडि पहिला सरकार ओलीचण्ड देउबा हो, दोस्रो शेरचण्ड ओली, ओलीलाई लास्टमा राखे हो, शेर के चण्ड शेर ओली, त्यस पछाडि गएर फेरि चण्ड ओली शेर हो, फेरि के भयो ओली शेरचण्ड के शेर ओली चण्ड, अहिले शेर ओली चण्ड चलिरहेछ, फेरि शेरचण्ड ओली हुन्छ, शेरबहादुर र चण्ड एक ठाउँ बस्छन्, ओली लाखना पर्छन्। यति मात्रै हो। यी पात्र तिनै हुन्, यिनले ढाल्ने यतापट्टि, यिनले ढाले नि बस्ने तिनै हुन्, यिनले उठाए नि बस्ने तिनै हुन्, होइन? लुट्ने यिनै हुन्, जुट्ने यिनै हुन्, छुट्ने यिनै हुन्। यी तिनटालाई कहिल्यै पनि छुट्याएर नहेर्नुहोस्। यी श्रीमान श्रीमती हुन्, यिनीहरूको नछुनु भए पछाडि अर्की कान्छी भेट्ने त हो नि। रातिसँगै जो सुत्न पाउँछ त्यसले लोग्नेलाई केही पनि भन्दिन, जो राति लोग्नेसँग सुत्न पाउँदैन त्यसले पानी लिन जाँदा भात पकाउँदा भुतभुताएर बसी खप्नु हुँदैन।
हो, प्रचण्ड त अब आफू प्रधानमन्त्री हुने हिसाबमा अगाडि बढेको देखिन्छ उनको आजको भनाइअनुसार।
कसरी? आइट अस्ति सरकार गइसक्यो प्रचण्डको हिसाबमा, जुन दिन बाघ खोरबाट निस्केर एकछिन भात खान बाहिर निस्किएका थिए, त्यो दिन आए पछाडि ओलीलाई फाल्ने भयो, मेरो जम्मै समर्थन छ भन्दैपछि नै 81 गर्न पुग्या हो। त्यो थाहा पाउने बित्तिकै ल शेरबहादुरजी 81को जिम्मा मैले लिएँ, 81 किन तपाईँलाई के को टाउको दुखाइ भन्दै पछाडि हो त भने पछाडि ल ठिक छ उसो भए गो अहेड भनेपछि अनि बोतल फोर्न स्याम्पिङ फोर्न गएको वा सुकुटे फ्रेस हुन ओली देउबा के त्यो नानी बाउ दाल उहाँ गए।
प्रचण्ड
भोलिपल्ट आउँदाखेरि टेको हालिदिए, टेको हाल्यो, टेको हाले पछाडि अनि फेरि उसले निराश थिए, के भन्थे उनीहरू, संविधान कहिले फेर्ने भनेर भन्दाखेरि 87 सालमा, अर्थात् संविधान फेर्न भ्याए पो, 87ले खाने पो, 87 सिटेलाई इङ्कित गरे। साल 87 होइन, संयोग 87 भने 87 सिटे काङ्ग्रेस भने।
होइन, यसमा रवि लामिछानेको भ्यालु हुन्छ हुँदैन यो बिचमा सरकार फेरबदल गर्ने अवस्था
हेर्नुहोस् अनि कस्तो कुरो गर्नु, 21 सिटको भ्यालु हुँदैन यो सरकार।
कसरी हुन्छ? उनलाई त अब राजनीति गर्न नपाउने हिसाबमा लगिएको छ।
कसको ओली अब रविलाई यही हिसाबले राखे भने सरकारबाट रविका मुद्दा फिर्ता लिएन भने अहिलेको 79-84 को सदनभित्र रवि लामिछाने छिर्न पाउँदैनन्, भित्रै छिर्दैनन् रवि लामिछाने। अब सरकारले रेशम चौधरीको जस्तो फिर्ता नलिएमा, जापानिज अधिकारीको जस्तो मुद्दा फिर्ता नलिएमा रवि लामिछाने यो सदनमा सभासदको रूपमा यो शेष यो अहिलेको गणितमा काउन्ट हुँदैनन्। किन हुँदैनन् भने तपाईँले यहाँ हेर्नुहोस्, 5वटा जिल्ला अदालतमा मुद्दा छ, सङ्गठित अपराधमा केही मान्छेहरू फरार पनि छन् हो,